यहाँ दुईवटा बाटो छ भित्र जानलाई होइन, एउटा यहाँबाट चाहिँ यसो घस्रेर जानुपर्छ, एउटा चाहिँ यहाँबाट यसरी चाहिँ चढेर जानुपर्छ। अन्त अब तपाईँहरूलाई कुन ठिक लाग्छ?
फर्स्टमा छिर्नको लागि चाहिँ यसरी सुत्नै पर्ने रहेछ। सुतेर कोल्टे परेर मात्रै भित्र छिरिन्छ। ल जाम हिँड्नु दाइ, हामी पनि।
निस्किने कति आउने कसरी यार?
हो ए जान त झन् सजिलो हुन्छ। ल ल टाउको अझै तल, टाउको अझै तल। ल उहाँ सजिलो राम्रो ठोकिनु भयो।
आया छैन छैन,
ल अझै नउठ्नु, अझै नउठ्नु, अझै अझै हो र, अझै हो र, अझै हो र।
पक्नु न, लाइट छैन।
ल ल टाउको अझै तल, टाउको अझै तल। ल उहाँ सजिलो राम्रो ठोकिनु भयो।
आया छैन छैन।
ल अझै नउठ्नु, अझै नउठ्नु, अझै अझै हो र, अझै हो र, अझै हो र।
पक्नु न, लाइट छैन।
ल अब उठ्नु। ल ल
ल सिद्ध गुफामा प्रवेश गरियो। अन्धकार छ, अँध्यारो छ।
कोही ठाउँ सुतेर कोही ठाउँ उठेर
ल अब तल झर्नुहोस्।
अहिलेसम्म त सिँढीमा सहज तरिकाले आइयो।
तल पालमा।
होइन त्यहाँ त झन् सजिलो छ, त्यहाँ बस्नु पनि पर्दैन, यति कोही पऱ्यो ठाठाडै हुन्छ। अन्तमा चाहिँ हामी
त्यहाँ चाहिँ शिवजीको आकृतिहरू होइन,
स्थानीय बासिन्दाहरूले अब गर्ने पहल संरक्षण चाहिँ गरेकै हो, त्योभन्दा माथिल्लो निकायले चाहिँ पहल नगरेको हो कि। त्योभन्दा माथिल्लो निकायले चाहिँ पहल गरेन नि त। एउटा बाहिर चाहिँ गार्ड राख्न सक्थ्यो, गाइड राखिदिन सक्थ्यो, नगरपालिकाले त्यो हेर्न सक्थ्यो होइन, यिनी कुराहरू चाहिँ नभएको। र अहिलेको समयमा चाहिँ केही बजेटहरू आयो, केही चाहिँ संरक्षणलाई होइन, बाटोलाई चाहिँ भइरहेको है। पहिलाको रेसियोमा चाहिँ ठिक छ।
वारिपारि समातेर जाँदाखेरि हामीलाई 40 मिनट लाग्यो वहाँ पुग्दाखेरि। मल खोज्नतिर लागेनौँ कि हामी त्यहाँको रमणीय हेर्न लाग्यौँ कि आनन्द भयो। हामी पाँचैजना चाहिँ यति रमाइलो भयो कि त्यहाँ केही सबै चिज बिर्स्यौँ हामीले।
सिद्ध गुफा रानीमहल जाने बीच बाटोमै पर्छ। के तपाईँहरू सिद्ध गुफा जानुभएको छ? यदि जानुभएको छैन भने आज हामी तपाईँहरूलाई सिद्ध गुफासम्म पुग्ने बाटो देखाउनेछौँ है त। बतासे डाँडादेखि 8 किलोमिटर अगाडि आइसकेपछि यहाँनिरबाट चाहिँ हामीहरू यता पहाडतिर लाग्नेछौँ। यहाँनिर साइनबोर्ड पनि देखाएको छ, सिद्ध गुफा 900 मिटर अगाडि भनेर। ठ्याक्कै यहाँदेखि यो देखाइएको जुन यो गोरेटो बाटो छ, सानो गोरेटो बाटो, यही बाटो हुँदै हामीहरू अलिकति अगाडिसम्म पुगेपछि चाहिँ सिद्ध गुफामा हामीहरू पुग्नेछौँ। ऊ त्यहाँ त लाउरे टाँसेको जस्तो पनि देख्दो रहेछ, के रहेछ त्यो?
जङ्गलभित्र पनि सफा छ है। हेर्नुहोस्, तपाईँहरू सहरमा बस्नुहुन्छ तर फोहोर गर्नुहुन्छ।
यति सफा त सहरका रोडहरू पनि हुन्थेनन् होला होइन? हेर्दै जाऊँ न के के छ अब होइन।
झरना पनि भेट्यो ल।
अब यो झरनाको पनि पक्कै केही नाम छ होला यता। असाध्यै राम्रो रहेछ, मनमोहक दृश्य, झरना बगिरहेको, वरिपरि ठुला ठुला डाँडाहरू, भन्ज्याङ चौतारी हुँदै सिद्ध गुफासम्म पुग्दैछौँ। बाटो चाहिँ अलिकति साँघुरो रहेछ, भर्खर भर्खर खनेर बनाएको जस्तो छ बाटो। यो बाटोमा चाहिँ पानी परेको बेलामा चाहिँ हिँड्न अलिक गाह्रै हुन्छ जस्तो लागिरहेछ। अब हामी तराईका मान्छेलाई पनि हिँड्नलाई अलिअलि बानी नपरेर होला। यहाँ समाउन खोज्दा पनि समाउने केही हाँगाबिगा पनि छैनन् साइड साइडमा, त्यही पनि हेरौँ। सिद्ध गुफा हेर्नको लागि चाहिँ अलिकति मेहनत त गर्नै पर्यो। यहाँनिर फेरि सुरुङ मार्ग जस्तो पनि रहेछ, हेर्नुहोस् त दर्शकबिन, सिद्ध गुफा जानको लागि ठ्याक्कै सुरुङ मार्ग जस्तै देखेको छ यो। अलिकति व्यवस्थित पनि गरिरहेको छ जस्तो चाहिँ लाग्यो। बाटो पनि बनिरहेको छ भने अर्कोतर्फ यसरी यहाँ रेलिङ पनि राखिरहेको रहेछ। यो पनि एकदमै राम्रो काम हो, किनकि यहाँ आउने आगन्तुकहरूको लागि चाहिँ यसले राम्रो सुरक्षा चाहिँ दिन्छ।
एकदम हिँड्न पनि गाह्रो थियो, अहिले बिस्तारै चाहिँ बन्दैछ। अब यहाँको चाहिँ अब अहिले अहिले सबैको नजर परिरहेको, त्यो हुनाले बनाउँदै हुनुहुन्छ, विकास निर्माण चाहिँ भइरहेछ। यहाँ दुईवटा बाटो छ भित्र जानलाई होइन, एउटा यहाँबाट चाहिँ यसो घस्रेर जानुपर्छ, एउटा चाहिँ यहाँबाट यसरी चाहिँ चढेर जानुपर्छ। अन्त अब तपाईँहरूलाई कुन ठिक लाग्छ त्यसै गरी जाऊँ। म चाहिँ यहाँबाट गएँ पहिला होइन, एकजना पातलो मान्छे आउनुसँगै यसरी कोखे परेर छिर्ने है। है हेरौँ है, है यसो है, यसो पनि हुन्छ है बोकाइ।
ए अब यसो गरेपछि कपडा मैलिँदैन नि, हातले टेकेर पनि आइन्छ। तपाईँलाई सजिलै यसो कोखै पऱ्यो भयो कि यहाँ केही गर्नु पर्दैन, आत्तिनु पर्दैन। है ल यहाँ आएपछि उभिन मिल्छ होइन, हिँड्न मिल्छ। ल आउनुहोस् ल
त्यसो गर्नुपर्छ कि
ल यहाँ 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 यो तारलाई उ नगर्नु। ल ल आउनुहोस् ल, यहाँ टेक्ने ठाउँ यता यता टेक्नुहोस्। ल अब तपाईँ झर्नुभयो। ल यहाँ छ, यहाँ टेक्नु है।
कहाँ निस्किनु यार?
होइन, सकिन्छ।
यो लाउनु त, यो क्यामेरा उता पास गरिदिनु लाउनु।
ल आउनुहोस्।
ललित निकाल त।
ल नि पनि
जय श्रीराम, श्रीराम। धेरै नै उत्साह छाएको छ। एकपल्ट काम छिर्न सकेनौँ, अहिले चाहिँ आएका छौँ गुफाभित्र।
कोखे पर्नु, कोखे त्यसरी नै हो। ल हो त्यही उसले आउनु पर्ने है, म जान्छु पहिला।
कसको मैलो
यो त यस्तो खालको गुफा त कहीँ चाहिँ छैन होला।
ल आउनुहोस् ल ल परेन तपाईँलाई मैले माथिबाट ल्याउँछु।
ल म मलाई
अँ
सकिन्छ,
सजिलो छ क्या, किन कपडा फोहोर फोहोर गर्नु छ र।
सकिन्छ।
ल कोखे पर्नु है, उहाँलाई बताइदिनु है। छ नि त, म जान्छु।
ए ललित खिच त।
होइन, म तलपट्टि आउँछु होला दाइ।
भन्दाखेरि
तल पनि आउनुहुन्छ? ल हुन्छ आउनु। ल
आउनुहोस्, आउनुहोस्। तर माथि आउनु सजिलो हुन्छ है,
माथिबाट सजिलो छ है।
म त सुतेँ यार यहाँ यार।
माथि आउनु सजिलो छ है।
ल ल आउनु।
ढकल्ने ए नम्रता माथिबाट आऊ।
अब ए त्यो टाउकोलाई तलै पार्नु, यता हेरेर हिँड्नु तपाईँले। ल आउनु, ल अझै आउनुहोस्। ल ए मन्दिर यहाँ त गाह्रो छ नि यो उ गर्नु त, फल पाउनु त
आर्मीमा भर्ती भएको थिएँ क्या।
म त लाउरे आएछ यहाँ यार।
अझै त्यसो। ल हो लाउरे कटी यसरी आउनु। ल
यो लाउरे हिँडे चाहिँ गरेर हिँड्न पर्दो रहेछ कि। भयो उठ्यो हुन्छ म अब उठौँ।
उठ्नु के
ल उठ्नुहोस् अब। ल अब ठोकिन्न, अब ढुक्क हुनुहोस्।
अब ठोकिन्न।
ल ल
ओ यार
सफल कस्तो लाग्यो?
तपाईँहरू त थोरै अगाडि बढेर त्यो रेलिङमा जानु त।
यो त यार
ए अलि पर जाउँ त हामी।
तपाईँ हो त्यो रेलिङमा जानु। ल हो त्यो।
ल म आएँ है।
ल तपाईँ आउनुहोस्। ल जानु जानु, मैले उहाँलाई पास गरेँ। ल आउनुहोस्। ल खुट्टा अगाडि सार्नुहोस्।
गोप्ती
उहाँ सबभन्दा सजिलो आउनुभयो। अब खुट्टा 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 सार्नु अझै। ल ल टाउको अझै तल, टाउको अझै तल। ल
कस्तो यार।
आया
उहाँ सजिलो आउनु। ठोकिनु भयो?
छैन छैन।
ल अझै नउठ्नु, अझै नउठ्नु, अझै अझै हो र, अझै हो र, अझै हो र।
पर्खनु न, लाइट छैन।
अँ ल अब उठ्नु। ल ल
आइट। ल सिद्ध गुफामा प्रवेश गरियो र एक जस रमाइलो अनुभव भयो।
यसरी जान्थ्यो ल।
यस्तो खालको गुफामा चाहिँ
पहिला पहिला है।
पहिला यहाँ तल केही थिएन, यो पछि हालेको है।
अहिलेसम्म गएको चाहिँ थिइनँ। हेरौँ अरू अब के के हेर्ने अवसर पाइन्छ।
ए हजुर,
पहिला काठको हालियो, अहिले चाहिँ यसो निकायले हेरेर यो फलामको हालियो।
ए सुरक्षित छ अहिले यो।
ल यसरी चाहिँ गइन्थ्यो हामी पहिला।
हजुर।
ल
अहिले हामी तलबाट आयो भयो होइन, तलबाट आयो भयो।
हजुर तलैबाट आउनु, तपाईँहरूलाई देखाएको मात्रै हो।
पुरै सुतेर आउन पर्ने रहेछ।
दर्शक बहिनी, यति बेला हामी सिद्ध गुफाभित्र छौँ।
ल यी यसरी आउनु है। अब
ल हजुर जानु, मैले छोडिदिन्छु।
रोकिनु है।
अब डराउनु पर्दैन के,
मोबाइलहरू छ
डराउनु पर्दैन।
यो
ए यहाँ यस्तो छ फेरि।
तपाईँलाई क्यामेरा लिन दुःख छ गाह्रो छ नि भन्नुहोस्, म सम्झ
तपाईँले यो
खासमा यो गुफाको नाम विचित्र गुफा हुन पर्ने हो कि।
फोटो चाहिँ निकाल्नु,
ल आउनु, खैदिनु, मैले छोप्छु।
खुट्टा चाहिँ फालेर आउनु पर्थ्यो, यस्तो तल थियो। यहाँ पहिला काठको थियो।
यहाँनिर ए अँ
यहीँ स्थानीयले चाहिँ हामीले चाहिँ यो काठको हालियो होइन। अनि त्यसपछि अलिअलि यसो सम्बन्धित निकायको ध्यान गयो, अलिअलि चाहिँ यसो अहिले चाहिँ फलामहरूको आयो। यही सहज छ यहाँलाई अहिलेलाई।
दिनुहोस् अघि।
घोडा टेक्नु पर्दैन, बसेर आयो हुन्छ है यहाँ।
यहाँ चाहिँ अलिकति छिर्न भने अलिकति मेहनत चाहिँ गर्नै पर्ने रहेछ।
त्यो घोडा टेक्नु पर्दैन है।
कति बेला सुतेर कति बेला बसेर।
ल है,
ल
यहाँ त भर्याङ हो फेरि माथि के माथि हो।
यो भर्याङ हो। यहाँ पहिला यहाँ काठको थियो, अहिले चाहिँ यो भर्याङको आएको।
हजुर कहाँ पुगिन्छ?
दर्शक यति बेला हामी यो सिद्ध गुफाभित्र
सिद्ध गुफाभित्र जाने भर्याङ है।
हजुर हामी
तपाईँ यस्तरी नै आउनुभयो है।
यहाँनिर भित्र पसिसकेपछि यस्तो यहाँ सिँढी पनि रहेछ।
पहिला त यसरी चढेर आइन्थ्यो नि त। ल
अब भने अलिकति सहज होला।
तपाईँ आउनुहोस्, नयाँ मान्छेलाई गाह्रो छ कि। ल आउनुहोस्। ल ल अगाडि बढौँ है त।
यहाँबाट छिर्ने हो।
अब फेरि यहाँबाट यसो केही गरेर थोरै निहुरी परेर आउनु है। सुरुमा यहाँबाट यसरी गइन्थ्यो, हेर्नुहोस्,
यहाँभित्र चाहिँ
ओहो,
यसरी गइन्थ्यो, यहाँबाट जाने, यसरी जान्थ्यो क्या।
अत्यन्तै अन्धकार छ, अँध्यारो छ।
कोही ठाउँ सुतेर कोही ठाउँ उठेर।
ल अब तल झर्नुहोस्।
अहिलेसम्म त सिँढीमा सहज तरिकाले आइयो।
ओहो, तल प्वालमा
होइन त्यहाँ त झन् सजिलो छ, त्यहाँ बस्नु पनि पर्दैन, यति कोही पऱ्यो ठाठाडै गइन्छ।
त्यहाँ त उभिन पनि मिल्दैन त।
होइन मिल्छ, त्यहाँ तल गएपछि गहिरो छ कि।
ठ्याक्कै बाघको ओडार जस्तो।
मेरो बा, ओहो, सुरुङ भनेको के अरे
ल तल जानुहोस् त, पालै पालो नातेर।
वास्तवमा गुफा भनेको यस्तो हो कि, गुफा भनेको ओ my
गुफा भनेको त गुफै हो।
ल सर, हो त्यहाँ यसो कोही पर्नु है।
God,
ओके भन्नाले
कोखे भनेको एक साइड फर्किनु के, कि उता दायाँ बायाँ एकतिर हो, त्यसरी जानु।
भित्र बाघ त हुन्न यहाँ।
अत्यन्तै रहस्यमय गुफा।
साथीको क्यामेरा,
ल
क्यामेरा साथो।
ल हो त्यहाँ होइन, खुट्टा थोरै अगाडि लैजानु। होइन होइन तल जानु कि अझै तल? अब तपाईँ पनि त्यस्तै गरेर जानुहोस्। ल
बाहिर बोर्डमा चाहिँ लेखेको थियो कि साहसिक पर्यटकहरूको लागि मात्रै भनेर।
हो, साहसी पनि हुनु पर्दो रहेछ यहाँ त।
ठ्याक्कै त्यो चाहिँ एकदमै महसुस भइरहेछ।
यस्तो प्वालभित्र यहाँ छिर्ने कसरी है?
अब फेरि अब म यो खुट्टा कहाँ राखौँ?
होइन कोखे पर्नुहोस्, कोखे सिधा जाने चाहिँ होइन त्यहाँ। ल भयो ल।
ल
सक्सेस।
ल, मिसन सक्सेस।
हो,
एकदमै अप्ठ्यारो बाटो पार गरी यहाँ सिद्ध गुफाभित्र रहेको मन्दिरमा आइपुग्यो।
अब तपाईँहरूले यहाँबाट हेर्ने, मैले बताइदिन्छु, अब उता जानुहोस्। 5-7 मिनटको उसमा चाहिँ होइन अन्तरमा चाहिँ आइदिन्छ।
हजुर, त्यहाँ चाहिँ शिवजीको आकृतिहरू होइन।
अब यहाँ चाहिँ सबै हामीले मान्ने, यो हिन्दू धर्मावलम्बीहरूले मान्ने 33 कोटी देवी देवताको सम्पूर्ण मूर्तिको आकारहरू छ क्या यहाँ होइन। अब तपाईँको यो भोलेनाथ भन्छ होइन, अब यो शिव पार्वतीको भयो आकृतिहरू भयो, अनि तपाईँको चाहिँ यो अन्नपूर्ण होइन, यो हिमालयको शिवलिङ्ग भयो, यो अन्नपूर्ण छ होइन, पुरै आकृति छ कि हो नि त। अब तपाईँको यो चाहिँ पार्वतीले बच्चा लिएको भयो होइन। अब यो यताबाट हेर्नुपर्छ होइन।
कुन बच्चालेको? ए
अब यो चाहिँ तपाईँको शेषनागको भयो, यहाँ अगाडि तपाईँ चाहिँ समातेर आउनुभयो, यो शेषनाग हो, ठ्याक्कै तपाईँले आकृति भेट्नुहुन्छ होइन। म बताइदिन्छु होइन। अब यो तपाईँको यो अन्नपूर्ण, हामीले हिमालय अन्नपूर्ण भन्नुहुन्छ नि, यो पुरै अन्नको जस्तो चाहिँ आकृतिहरू भयो होइन। यो अन्नपूर्ण भएको यो पोखरीहरू भयो होइन।
त्यो पोखरी हो, त्यो पोखरी ठिकै
यो नटेक्नु होला,
माफ गर्नु होला भगवान्, आज हामी बाध्यतामा छौँ।
पोखरी भनेको खै कुन?
पोखरी यहाँ हो।
आज हामी
यो अन्नपूर्ण, यो अन्नपूर्णको आकृतिहरू भयो, यो चाहिँ पोखरी भयो, यो पोखरी हो नि त।
यो पोखरी हो। ए, यो
अब तपाईँको यहाँ सबै थरीका आवाज आउँछ। यो ढोल, गिटार, ल यहाँ जति थरी बजाउनुहुन्छ यो पात्रोहरूमा त्यति थरी आवाज आउँछ है, फरक फरक आवाज आउँछ,
रित्तो भाँडा जस्तो बज्ने है।
सबै फरक आवाज आउँछ। जोडसित नान्नुहोस्, यहाँ जोडसित आउने लफङ्गाहरूले जम्मै भाँचिदिएछन्, गाइड गर्न पनि अब नभए नि को को आउँछ आउँछ।
तर यो चाहिँ असाध्यै राम्रो ठाउँ रहेछ।
टाउकोमा चुन्थ्यो कि यो शक्ति महत्त्वपूर्ण छ यहाँ। यो गणेश हो, ल हेर्नुहोस् है होइन। यो चाहिँ काली चाहिँ अब त्यो शिवजीले टेक्दाखेरि कुन कुन कथाहरूमा हामीले सुन्थ्यौँ नि, त्यही हो है।
हो हो,
कैलाश पर्वत जस्तो रहेछ क्या त।
अब यो हनुमानले पहाड उचालेको यहाँ छ, मैले जाँदा देखाइदिन्छु तपाईँहरूलाई, हो यहाँभित्र छ हनुमानले पहाड उचालेको छ, ठ्याक्कै हनुमानकै आकृति छ कि। जस्तो हनुमानले पहाड उचालेको भन्ने सुन्थ्यौँ नि हामीले, पहाडै लिएर हिँडेको भन्ने सुन्थ्यौँ नि, त्यो चाहिँ छ। यो चाहिँ यो भाँचिएको चाहिँ यो दुईवटा छ, एउटा शिवजीको होइन, हामीले मान्ने अनुसार चाहिँ यो एउटा शिवजीको भयो, यतापट्टिको चाहिँ पार्वतीको। यहाँ चाहिँ तपाईँको 32 या 33 सेकेन्डमा ठ्याक्कै चाहिँ यहाँ पानी चुन्छ, यो पानी त्यो टाइमभन्दा दायाँ बायाँ जान्न, यो पानी ठ्याक्क टाइममा चाहिँ यो उसमा शिरमा चुनी हो। पछि अब यहाँ आउने व्यक्तिहरूले चाहिँ अब जानेर अन्जानमा भाँचिदिनु भयो, अहिले चाहिँ यस्तो छ।
अब स्थानीय बासिन्दाहरूले अब गर्ने पहल संरक्षण चाहिँ गरेकै हो, त्योभन्दा माथिल्लो निकायले चाहिँ पहल नगरेको हो कि। त्योभन्दा माथिल्लो निकायले चाहिँ पहल गरेन नि त। एउटा बाहिर चाहिँ गार्ड राख्न सक्थ्यो, गाइड राखिदिन सक्थ्यो, नगरपालिकाले त्यो हेर्न सक्थ्यो होइन। यिनी कुराहरू चाहिँ नभएको। र अहिलेको समयमा चाहिँ केही बजेटहरू आयो, केही चाहिँ संरक्षणलाई होइन, बाटोलाई चाहिँ भइरहेको है। पहिलाको रेसियोमा चाहिँ ठिक छ। मेरो नाम चाहिँ अब भेषराज घिमिरे होइन, म तानपा 12 तानसेन नगरपालिका 12 अवलमा छु। जुन 33 कोटी देवी देवता भनेर भन्छौँ नि, त्यसको आकृतिहरू चाहिँ यहाँ छ, सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ, घुमेर हेर्नुहोस्, मैले बताइदिन्छु। जस्तो शिव पार्वती होइन, अनि त्यसपछि चाहिँ काली होइन, हिमालयको अन्नपूर्णहरू, पोखरीहरू, हिमालयका शिवलिङ्गहरू होइन, शेषनागहरू, सबै के हनुमानहरू, तपाईँलाई हनुमानले पनि पहाड उचालेको भन्ने छ नि, तपाईँ त्यो आकृति बनावट चाहिँ मैले तपाईँलाई देखाइदिन्छु। जसरी आउनुभयो भने अलिकता तपाईँहरूलाई नयाँलाई गाह्रो भए पनि त्योभन्दा अझै गाह्रो थियो कि, जस्तो भरेङहरू थिएन होइन, तल चाहिँ खुट्टा चाहिँ एकदम फिजारेर आउनु पर्ने थियो। अहिले फलामको रेलिङहरू भयो, तल भरेङहरू भयो, पहिला त केही पनि थिएन। सुरुमा भेटिँदा भेटिएको समयपछि यहाँ दर्शकहरू चाहिँ एकदम घुइँचो हुन्थ्यो, जो हिन्दू धर्मावलम्बीहरूको चाहिँ घुइँचो हुन्थ्यो कि, जस्तो कहिले चाहिँ 1000, 1200, 1500, 2000, 2500को रेसियोमा मान्छेहरू यहीँको स्थानीय बासिन्दाहरूले चाहिँ अब एउटा टिम बनाएर पठाउनु पर्थ्यो कि, जस्तो गाइड 2-3 जना होइन, ग्रुप चाहिँ 50 जना, 30 जना, 40 जना गरेर चाहिँ त्यसरी पठाउनु पर्थ्यो। त्यो लगभग लगभग 7 महिना, 8 महिना, 9 महिना कन्टिन्यू हुँदै गयो होइन। त्यसपछि आउने दर्शकहरूले अब हेर्नुभयो, जानुभयो। त्यसपछि चाहिँ गर्नुपर्ने कुराहरू बाटोहरूदेखि लिएर लाइनहरू होइन, अब चाहिँ बाटो पनि अलिक कता कमसेकम खोलासम्म आइदिएको भए अझै राम्रो हुन्थ्यो।
एकदम ऐतिहासिक नै रहेछ कि,
अनि
बोलाइदिएछु कि आइसक्नुभयो होला।
ए बाहिर, ओहो ल राम्रो कुरा गर्नु
अब उहाँले मिलाएर कुरा गर्नुहुन्छ,
अनि भेट्न सकिन्न। ल इन्द्रजित, म त उहाँलाई गरिदिन्छु ल होइन।
हामीले जानिन्न होइन। पार्वतीले चाहिँ बच्चा लिएको आकृति हो कि, सानो बच्चा लिएको यो आकृति हो।
ए
पार्वतीले चाहिँ बच्चा यसरी समातेको चाहिँ बनावट हो यो।
गणेश भगवान्लाई ए
हजुर, लिएको आकृति हो यो। शिवजीको आकृति हो होइन। अन्त चढाइदिनु भएको रहेछ, यस्तो आकृति हो यो। अब यहाँ बाजाहरू त अब यो विभिन्न प्रकार आवाज यहाँ धेरै छ होइन, सबैबाट फरक फरक आवाज आउँछ है।
बजाउनु त खै कस्तो बस्छ।
के को आवाज हो यो? कुन
यो बाजे के भन्छ, यो बाजाहरूको जति चाहिँ उयोहरू छन्, जति थरी छन् नि, लगभग सबै आउँछन् कि।
जति थरी छन्।
सुन्नुभयो नि, यो अन्नपूर्णकै बनावट हो। अन्न हिमालयको पर्वतको अन्नपूर्ण हामी भन्छौँ नि, हो यो बनावट हेर्नुहोस्, यो अन्नपूर्णको बनावट, अन्नपूर्ण आसपास भएको चाहिँ यो पोखरीहरू होइन, ल हेर्नुहोस् यो पोखरीहरू, अनि अन्नपूर्ण भयो एउटा शिवजीको चाहिँ एउटा आकृति होइन, अनि यिनी बाजाहरू सबै यसमा छ कि। अब यहाँबाट तल गयो नि, लगभग लगभग जति आइयो नि हामी यो सुरुमा बस्दा त्यति बाटो छ, अलि गाह्रो छ। र त्यहाँ तल फेरि अब नागहरूको चाहिँ आकृतिहरू छ कि। ल हेर्नुहोस् ल,
आउनुहोस् त, कति बाटो भयो यहाँ?
ल यहाँ हामी लाइट देखाउनु गर्ने भनेको सब तपाईँलाई एउटा देखाउनु चाहिँ यो हनुमानले पहाड उचालेको भन्ने यहाँ हो, लाइटै काम गर्दैन। हेर्नुहोस् त, त्यो यो ठ्याक्कै हनुमानको आकृति छ कि।
त्यो बोल्नुहोस् है,
चाहिँ यो हनुमानले चाहिँ पहाड उचालेको, पहाडै बोकेर हिँडेको भन्ने हामीले सुन्थ्यौँ नि होइन, विभिन्न बुकहरू किताबहरूमा पढ्यौँ, हामी सुन्यौँ।
हजुर
यहाँ चाहिँ यहाँ देख्न यो हनुमानको चाहिँ आकृति देख्न सकिन्छ क्या। हनुमान चाहिँ ठ्याक्कै यो पहाड उचालेको चाहिँ यहाँ छ, यो हनुमानको आकृति हो, यो पहाड उचालेको भनेर चाहिँ मानिन्छ यहाँ। अब 33 कोटी देवी देवताको वासस्थान हो यो भन्ने थियो होइन। अब भित्रका मन्दिरका आकृतिहरूदेखि लिएर सबै कुराहरू चाहिँ अब यहाँको विशेष चाहिँ यहाँ छ। यो मान्द्रपात्रमा केही लेखिएको छ भन्थ्यो, अब लेखिएको जस्तो देखिन्छ, पढेर हामीले चाहिँ अझ पढ्न सकिन्न, बुझिन्न।
मलाई चाहिँ एकदम जे होस् हेर्न पर्ने ठाउँमा चाहिँ आइएछ भन्ने लागेको छ होइन।
नयाँलाई चाहिँ अलिकता आउनु भित्र आउनु चाहिँ अलिक गाह्रो छ। हामी त अब आइरहने मान्छे, हामीलाई सजिलो छ, हामीलाई त्यस्तो गाह्रो हुँदैन। तपाईँहरूलाई चाहिँ अलि सहज होस् भनेर यहाँ माथिबाट मैले तपाईँहरूलाई यहाँ लाइट देखाइदिइरहेको छु। कोही ठोकी नठोकिकन आनन्दसँग हिँड्नुहोस्।
ल ठिक छ।
जय बजरङ्गी, जय श्री राम, जय शम्भो, हर हर महादेव, हर हर महादेव।
हेर्नुहोस् त हामीसँग नर्मदाजी हुनुहुन्छ, उहाँ पनि आज साहस गर्नुभयो।
ए मेरो औँला। तर एक लेभलको कन्फिडेन्स चाहिँ आउने भयो क्या अब जिन्दगीमा चाहिँ।
उता के देखाउँदै के हो यहाँ?
यो चाहिँ
यहाँ टेक्न लागि
चमेराले उड्दा हानिरहेछ।
ल, एउटा अप्ठ्यारो बाटो पार गरियो, अब त सिँढीमा आइयो।
अब सकियो, अब सकियो।
अब जिन्दगीमा
ल इन्द्र दाई के छ?
ओडारभित्र पनि यसरी यहाँ सिँढीको व्यवस्था गरिएको
जोक्छ यो
तपाईँ एमाले हो?
रहेछ।
बिस्तारै जाउँ है। ए तर सिसा रहेछ कि है। यो
उता चाहिँ सिसाएर कसले लगाएर त्यस्तो भनेर चाहिँ फर्केको कि त्यो भिडियोमा चाहिँ।
हो है, राम्रो भयो त भिडियो।
पहिला हामी भित्र जान सकेका थिएनौँ। एकजना हामी गाइड दाजुलाई भेटायौँ रानी महल यहाँ आइपुग्दाखेरिमा। दाइले चाहिँ हामीलाई यसरी भित्र, दाइको नाम के है?
के नाम हो दाइ?
मेरो भेषराज घिमिरे।
भेषराज दाइले चाहिँ हामीलाई यसरी भित्र लगेर, गुफाभित्र लगेर घुमाएर बाहिर ल्याउँदै हुनुहुन्छ। ल यहाँ आइयो, अब फोटो खिच्नुपर्छ हामी। यहाँ हामीले एउटा गल्ती गऱ्यौँ, अब यहाँ चाहिँ नगरौँ। ओहो अघि म ठोकिहाल्थेँ, अहिले
हेर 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 हेर।
धन्न टोपी थियो र के भयो?
म पछाडि बसौँ क्या, पछाडि बसौँ।
यति धेरै अन्धकार छ कि प्रकाशको त प पनि छैन यहाँभित्र,
ए ल तिमी म
ए भयो,
प्रकाशको प पनि छैन, अँध्यारो छ।
प्रकाशको प पनि छैन, रोशनीको एक बुन्द भी नहीं भन्छ नि।
हामी यो यी हिन्दी फिल्ममा हामी यी भूतका सुटिङ गर्नलाई
आफूलाई पनि होइन, जे यो एउटा
ठोकियो नि।
के भन्छ जिन्दगीको पानाहरूमा।
अलिक तल गरौँ, तल।
ए हुन्न
ल
यो अहिले त गाह्रो छ कि भिडियोहरूलाई।
अनि
फर्स्टमा छिर्नको लागि चाहिँ यसरी सुत्नै पर्ने रहेछ। सुतेर कोल्टे परेर मात्रै भित्र छिरिन्छ। अर्को उपाय भनेको माथि पहाड चढेर पनि सकिने चाहिँ रहेछ, तर यसरी सुतेर चाहिँ सुरुमा प्रवेश गर्नुपर्नेछ। अलिकति कठिन चाहिँ छ यो सिद्ध गुफा प्रवेश गर्नको लागि।
भित्र गएर यो यहाँनिर चाहिँ यसरी सुतेर, यो नसुतेसम्म छिर्नै सकिँदैन, मजाले सुतेर भित्र छिर्न पनि कठिन छ। ठ्याक्कै यहाँनिर चाहिँ एकदम अलिकति अप्ठ्यारो बाटो यहाँनिर रहेछ। यहाँनिर यसरी अब यो सुतेर हो आउने। कपडा त अब छोड्ने, कपडा यसलाई पनि यसो छोप्नु। यो सुतेर एकदम कतै सुतेर कोही माथिबाट ढुङ्गामाथि चढेर यो सुतेर यो कपडा त अब छोड्नुहोस्, यसरी सुतेर अब यहाँ लगभग लगभग अलिकति अगाडि आइयो कि।
फाइनल्ली सिद्ध गुफामा चाहिँ प्रवेश गरेर आइयो। सुरुमा यहाँनिर देख्दाखेरि चाहिँ मान्छे पनि नअटाउने खालको खोज छ कि एकदमै पातलो मसिनो खोज छ। सुरुमा त त्यो देखेर चाहिँ हामी भित्र जान सक्दैनौँ भनेर फर्कियौँ पनि। पछि फेरि एकजना दाइलाई सम्पर्क गरेर उहाँको गाइड अनुसार भित्र गयौँ। भित्र जानको लागि पनि अलिकति साहस चाहिँ चाहिन्छ होइन, किनकि एकदमै अप्ठ्यारो छ, कुनै कुनै ठाउँमा चाहिँ अलिकति डरै लाग्ने खालको पनि छ। र त्यो बाटो पार गरिसकेपछि सिद्ध गुफामा जति बेला मेन पोइन्टमा पुगिन्छ त्यहाँनिर पुगेपछि चाहिँ एकदमै आनन्द छ होइन, एकदम त्यो स्वर्गीय अनुभूति चाहिँ मैले गरेँ। किनकि त्यहाँ हिन्दू धर्म अनुसारका 33 कोटी देवी देवताहरूको आकृतिहरू बनेको छ होइन। शिव, पार्वती, हनुमानजीले पहाड उचालेको, कामाख्या देवी, अन्नपूर्ण लगायतका जति पनि हिन्दू धर्ममा देवी देवताहरू हुनुहुन्छ उहाँहरूको आकृति हामीले देख्न सक्छौँ। भित्र पुगेपछि एकदमै आनन्दको छ। सबैजनाले चाहिँ सिद्ध गुफा चाहिँ एकपटक आफ्नो जिन्दगीमा चाहिँ एकपटक अवलोकन चाहिँ गर्नै पर्ने हुन्छ होइन। यो पाल्पा जिल्लामा तपाईँहरू रानी महल गइराख्नुहुन्छ होइन, रानी महल जाने बाटैमा पर्छ, त्यस कारणले तपाईँहरूले पनि एकपटक सिद्ध गुफाको अवलोकन गर्न चाहिँ नछुटाउनु होला।
मेरो नाम चाहिँ बुद्धिबहादुर थापा। म यो गुफाको पूर्व चाहिँ अध्यक्ष पनि हो। चमेराको दिशा खोज्ने क्रममा आउँदाखेरि यो ओडार देखेर आउँदाखेरि यहाँ आइयो। आउँदाखेरि यहाँ बाटो थिएन, हामी रुखको हाँगा हाँगा समात्दै गयौँ र त्यहाँ पुगेर भित्र पस्यौँ। पस्दाखेरि हामी चाहिँ हेर्दै हेर्दै गयौँ। अहिले जुन भएको भर्याङ भएको ठाउँमा पुग्दा अलिकति भेटियो। त्यसपछि माथि गयौँ। त्यहाँ हामी वारिपारी समातेर जाँदाखेरि हामीलाई 40 मिनट लाग्यो वहाँ पुग्दाखेरि, गुफामा पुग्दाखेरि, गुफाको जुन ढोकामा पुग्दाखेरि। त्यसपछि हेर्दाखेरि सेतो एकदम अचम्मको चाहिँ देखियो। के हो त यस्तो भनेर हामीले त्यो चमेराको दिशा खोज्नतिर लागेनौँ, मल खोज्नतिर लागेनौँ कि हामी त्यहाँको रमणीय हेर्न लाग्यौँ कि आनन्द भयो। हामी पाँचैजना चाहिँ यति रमाइलो भयो कि त्यहाँ केही सबै चिज बिर्स्यौँ हामीले। त्यस्तो तरिकाले त्यहाँ यता हेर्छौँ बज्छ, यसो चलाउँदा बज्छ, हेर्दाखेरि शिवलिङ्ग छ, प्रष्टसँग पानी छ, पोखरी छ, आकृतिहरू विभिन्न आकृति देखियो। 5 तला हो। तपाईँ यो सुरुमा जानुभयो, यो फर्स्ट तला भयो, त्यसपछि गएर त्यो भर्याङ आएर त्यो हामीले चाहिँ त्यो रेलिङ राखेर लगिएछ माथिबाट, त्यो दोस्रो तला छ तल। त्यसपछि जुन त्यो फलामको हामी चाहिँ त्यो थप्केनाबाट गइयो नि त्यहाँ, त्यसपछि त्यहाँ गेट छ, त्यो तेस्रो तला भयो। त्यसपछि माथि जान्छौँ, चौथो तला भयो। त्यसपछि जुन मन्दिर भयो पाँचौँ तला भयो। त्यसपछि तल छ अर्को अझै त्यत्रै तला छ फेरि, त्यहाँ जानलाई अलि असम्भव छ, त्यहाँ रेस्क्यु गर्न गाह्रो पर्छ।
मेरो टङ्कनाथ घिमिरे, तानसेन नगरपालिका वडा नम्बर 12 र सिद्ध गुफाको अहिले व्यवस्थापन समितिको अध्यक्ष पनि हो म। स्थानीय तहबाटै हाम्रो सबैको पहलले केही हदसम्म हामीले यसलाई संरक्षण गर्ने तम तयारी गरिरहेका पनि छौँ र त्यस अर्थमा अहिले त्यहाँ बत्ती व्यवस्थापनभित्र जानको लागि सहज तरिकाले बाटोको व्यवस्थापन केही हदसम्म गरेका छौँ र स्थानीय सरकारले पनि विशेष गरी नगर र वडाबाट चाहिँ प्रत्येक वर्ष बजेट विनियोजन भएको पनि छ र प्रत्येक वर्ष भएको बजेट विनियोजनबाट म के अरे समितिको अध्यक्ष बसेर पनि काम गरिरहेको छु। त्यसलाई संरक्षण गर्ने कुराहरूलाई पनि धेरै पहल पनि गरिरहेको छु र बजेटको लागि पनि धेरै माग गरिरहेको छु। र अहिलेको अवस्थालाई हेर्दाखेरि त्यो बेला र अहिलेको बेलामा त धेरै सहज भएको छ र अब केही हदसम्म यसलाई सबैले पहल गरियो, स्थानीय सरकार लगायत सङ्घ प्रदेश बाटै पनि पहल भएर यसलाई आवश्यकता, त्यहाँको आवश्यकता परिपूर्ति गर्नको लागि बजेट विनियोजन गर्ने वातावरण बन्यो भने चाहिँ साँच्चीकै यो सिद्ध गुफाले एकचोटि फेरि त्यही 53 सालकै अवस्थामा आउँछ भन्ने चाहिँ मलाई लाग्छ। हामी पर्यटन व्यवसाय लगायत स्थानीय सरकार, प्रदेश सरकारबाट यदि साँच्चीकै पहल भयो भने चाहिँ रानीमहल जाने पर्यटक को त्यो सिद्ध गुफामा जाने सम्भाव्यता देखिन्छ। र अर्को कुरा बाटो भनेको कस्तो भने अब त्यहाँसम्म जाने बाटोलाई अलिकति सहज बनाइदिने, बत्तीको व्यवस्थापन राम्रो गरिदिने। अब त्यहीँ सिद्ध गुफाको नजिकै एउटा ठुलो झरना छ, त्यो झरनाको लागि पनि एउटा त्यो झरनालाई पनि व्यवस्थापन गरिदिने। अब सरकारले गरिदिने बजेट विनियोजन हो, काम भनेको स्थानीयले गर्ने हो र सँगसँगै सरकार र हामी पर्यटन व्यवसायीहरू मिलेर यदि त्यो सिद्ध गुफालाई व्यवस्थापन राम्रो गर्ने हो भने एकदमै सम्भाव्यता छ।
500 मान्छेसम्म एकचोटि छोडेको भयो, यत्रै भयो, मान्छे यत्तिकै प्याक छ क्या। अब के गर्नु त, अब जानु पाइनँ भने झगडा गर्छन्। 500 एकैचोटि छोडिदिएको, त्यति हुँदा पनि अक्सिजन।